ब्रोइलर कुखुराको दरमा परिवर्तन भएको छ। 2082 साल जेठ महिना 28 गते बुधबारदेखि लागू हुने गरी ब्रोइलर कुखुराको दरमा 10 रुपियाँ गिरावट भएको छ। पहिला 230 रुपियाँसम्मको रेट कायम भएको थियो भने अहिले 10 रुपियाँ घटेर 220 रुपियाँसम्मको रेट कायम भएको छ। 220 रुपियाँसम्मको रेट कायम हुँदा किसान दाजुभाइले पाउने रेट भनेको 210 रुपियाँ हो। यो रेट भनेको काठमाडौँ लगायत वरिपरिको जिल्लाहरूको रेट हो। तपाईँको जिल्लामा तपाईँको ठाउँमा अहिले कति रुपियाँ रेट कायम भएको छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, जसले गर्दा अन्य किसान साथीहरूले पनि तपाईँको कमेन्ट मार्फत जानकारी लिन सहज हुनेछ। साथीहरू, किसानहरूलाई यति नराम्रो तरिकाले पेलिएको छ कि अहिले सोच्नै नसक्ने अवस्था छ। अब कुनै पनि किसानले कुखुरा नपाल्दा हुन्छ त नपाल भनेको अवस्था हो यो रेट कायम गर्नु भनेको। यो कुखुरा पालन व्यवसाय सङ्घले जुन हिसाबले अहिले रेट कायम गरेको छ, किसानहरूको बारेमा किसानलाई घाटा छँदैछ, त्यही माथि अझै यस्तो निचारिरहेको छ कि रेटले कि अब त कुखुरा पाल्दै नपाल, त एकचोटि मजाले डुब, छोडेर हिँड, कुखुरा व्यवसाय गर्दै नगर भन्ने अवस्थामा पुगाएको छ। किसानको लागत मूल्य 500 भन्दा माथि पर्ने, बेच्दाखेरि 300 मात्र आउने अवस्था छ। यो रेट भनेको मैले काठमाडौँको रेट हो अहिले, होइन? तराईतिर हेर्ने भने तपाईँको किसान साथीले मलाई जानकारी गराइरहनु भएको छ, हामीसित 140 145मा उठाउने प्रयास गरिरहेका छन्, यतिमा रेट मागिरहेका छन्, के गर्ने होला सर भनेर आफ्नो गुनासो पोखिरहनु भएको छ। होइन, 150-60मा कुखुरा बेचेर तपाईँको आफ्नो लागत आधी लागत पनि नउठ्ने अवस्थामा कुखुरा अहिले रेट कायम गर्नु भनेको कतिसम्म जायज हो, कतिसम्म किसानलाई पेलेको हो, होइन? यो रेट घटाएर के बजारमा जाम छ भनेर एउटा निश्चित रेट त राखौँ न, त्योभन्दा तल नगरौँ। मासु चाहिँ तरकारी होइन, यो तरकारी भए पो आज 2-3 दिनमा बिग्रिन्छ, त्यसलाई छिटो छिटो कटाउनु पर्ने हुन्छ, त्यही अनुसार रेट हुन्छ त। यो त मासु हो, हामीले रेट एउटा निश्चित रेट कायम गरेर किसानहरूलाई मर्का नपर्ने गरेर रेट कायम गरेर त्यसलाई हामीले स्टोर गर्न मिल्छ नि त, हामीले फ्रोजन गरेर राख्न मिल्छ। यसलाई तपाईँको हेर्ने भने महिनौ दिनपछि पनि हामीले निकालेर बेच्न मिल्छ, समस्या छैन नि त। जब जाम खुल्छ त्यही बेलामा हामीले निकाल्न मिल्छ। त्यसलाई अहिले कुनै न कुनै एउटा सिस्टम त छ नि त। व्यवसाय सङ्घले यो त गर्न पर्ने, किसानहरूले उत्पादन गरेर दिइरहेका छन्, बजारको खपतलाई पुरा गराइरहेका छन् भनेपछि किसानको बारेमा पनि सोच्नु पर्ने चाहिँ व्यवसाय सङ्घले चाहिँ सोच्नु पर्ने हो, कुखुरा पालन व्यवसाय सङ्घले। तर हेऱ्यो भने किसानको विपरीत गएर किसानलाई निचार्ने, यो कुखुरा अहिले सस्तोमा उठाएर कुनै न कुनै किसान साथीहरूले नै शङ्का गरिरहनु भएको छ, यो भनेको रेट नघट्ने अवस्था हो, यो भनेको यो ठुला ठुला व्यवसायहरूले आफ्नो कोल्ड रुम भर्ने हो र अहिले घटेको हामीलाई किसानहरूलाई लुटेर निचारेर कोल्ड रुम भर्ने, त्यसपछि चाहिँ पछि गएर मगाउने, मगाएर बेच्ने भनेर किसान साथीहरूको अहिले शङ्का गरिरहनु भएको अवस्था छ। त्यो कतिसम्म जायज हो, त्यो किसान साथीहरूले पनि अब प्रयास गर्नुपर्छ, या त किसान साथीहरूले अब व्यवसाय नै छोड्नुपर्ने अवस्था छ या आफ्नो हकको लागि लड्नुपर्ने अवस्था आइसकेको छ। साथीहरू, रेट कायम भएको थियो, हजुरहरूलाई जानकारी गराऊँ भनेर भिडियो लिएर आएँ। यो सक्दोसम्म सम्पूर्ण साथीहरूमा यो भिडियोलाई पुगाइदिनु होला, सेयर गरिदिनु होला कि अन्य किसान साथीहरूले पनि रेटको अपडेट पाउन सजिलो हुन्छ। र हामी किसानहरूले पनि जुन हिसाबले हामीलाई पेलिरहेका छन्, जुन हिसाब हामीमाथि अहिले हेर्ने भने एक हिसाबको दमन भइरहेको छ, त्यसको विरुद्ध हामीले बोल्नै पर्छ। जुन किसानहरूको विपरीत गएर किसानलाई लुट्ने जस्तो नै रेट कायम भइरहेको छ, त्यसको बारेमा हामीले आवाज उठाउनै पर्छ। यति नै भन्दै भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद।